ल के छ सबजनालाई, आजको भिडियोमा चाहिँ हामी यो ओल्ड एस स्कुटर कुदाउँछौँ होइन। अब 6 महिना चाहिँ थन्क्याएको थियो अरे, अनि अहिले कुद्नु चाहिँ कुद्छ होइन, अलिकति खर्च गरेर बनायो। यसको साउन्ड चाहिँ दामी छ क्या, मिसफायर नै हान्थ्यो नि फेरि एकछिन अलिअलि। अहिले मेरो हलिल्यान्डको माइकको चाहिँ त्यो अब पहिला मुस्ताङ जाने बेला माइक हराएर विन्ड मफ नि त्यसै हरायो। सो अब यो अर्को यो के भन्छ इन्टरकमको माइकले बनाउँदैछु होइन। ल यसको एउटा सिनेमेटिक भिडियो हेरिदिउँ अनि हामी बाटोमा भेट्छौँ।
वान थिङ अबाउट this क्या, यस्तो पुरानो भयो भने क्या कुद्छ क्या। अघि यो निकाल्नुभन्दा अघि मुनि हेर्दा त्यो अलिक पेट्रोल लिक भएछ। अब हेर यसले लङ डिस्टेन्स गर्नु सक्छ सक्दैन। हिजो नि भक्तपुरै पुगेर आयो। साउन्ड चाहिँ हो क्या। अझ हलिल्यान्डको माइकमा चाहिँ मजाले सुन्थ्यो होइन, अब यसको इन्टरकमको माइकमा चाहिँ अलिक सानो सुनिन्छ क्या, त्यो चाहिँ अलिक कन्सर्न छ। एक लट मैती देवी हुँदै जाउँ न, कता जाने हो। तर यत्रो पुरानो यत्रो सानो स्कुटी नै यस्तो कुद्छ भने त कसैले पताउँदैन क्या। पहिलाको ओनरले इन्जिन चाहिँ बनाएकै रहेछ होइन। यो किन्नु चाहिँ दिदी अनि बाबालाई सिकाउनु किने हो। अब यो एक लट भिडियो पनि बनाएर आइदिउँ भने नि। तर फेरि आज भोलि त पेट्रोल पम्प नि बन्द त हुन्छ, बन्दै हुन्छ होला। तर माइलेज यसको मलाई राम्रै छ जस्तो लाग्छ। हिजो त्यत्रो घुम्दा नि अलिकति मात्र घटाएछ। रोड खाली त खाली छ होइन, अब दसैँ तिहारतिर सिकाउनु चाहिँ ठिक हुन्छ भनेर हो। अब तर फेरि मान्छेहरू आजकल अलिक ठिक कुदाउँदैन क्या, धुस्न कुदाउँछ। हिजो यहाँ एउटा दिदीलाई बिस्तारै कुदाउनु लगेर थियो, आफ्नै लेनमा गएर थियो भने बिस्तारै उतापट्टिबाट क्या त्यो 150हरू क्या त्यो बत्तेर आएर क्या सिधा धन्न क्र्यास भयो, नमिठै क्र्यास भयो क्या। हेर्नु न यहाँ क्र्याक अनि। आज भेहिकलहरूको चाहिँ पूजा गर्ने दिन रहेछ, सबजना पूजा गरेर। आम्मामा प्याक रहेछ त यार यता। यहाँ त चलपलै रहेछ, अरू ठाउँ चाहिँ पुरै खाली नै छ। यहाँ त आमा कति लाइन बस्छ यार मान्छेहरू। राइट, यस्तो यो पुरानो सानो भेहिकलहरू कुदाउनु मजै छुट्यो क्या। डट पनि निकाल्नु जस्तो लाग्यो, तर यही फन लाग्यो मलाई। डटमा त दुख्छ नि त चाक, त्योहरू स्लो गयो नि अलि छ क्या पिकअप स्कुटरको लागि त। ब्रेक चाहिँ अलि अझै टाइट गर्नुपर्छ जस्तो लाग्यो, अनि थ्रटल अलि लुज, त्योभन्दा अरू त सब ठिक छ। सुनिरहेको छैन होला यार माइकमा मजाले, डेन्जर पड्किरहेको क्या। डट पनि निकाल्नुपर्छ, भोलि टिकाको दिन निकाल्नु पर्ला त्यो चाहिँ। पेट्रोल त मैले सबमा फुलै हालेर राखेको छ होइन। अब 220 चाहिँ छेवाङले लगाएछ, उता गाउँ गएर आउने। त्यसको बाइक मैले लास्ट भिडियोमा देखाएको थिएँ होइन, पुरा त्यो आन्दोलनमा जला बाइक जस्तो छ क्या हालत। त्यसको त इन्जिनै बिग्रेछ, अनि अब दसैँपछि मात्र बन्छ अरे क्या। तर एज कम्पेरिजन त्यो पहिलाको पास्ट इयर्सहरूको दसैँभन्दा अहिले सिटीमै धेरै मान्छेहरू बसिरहेको क्या। पहिला त नत्र यति नै हुँदैन थियो कसम भने, दुई तिनवटा मात्र हुन्थ्यो भेहिकलले। कुद्छ क्या यो सब, टप स्पिड त छ होला यार। अहिले एकछिनमा फेरि सिकाउनु लानुपर्छ दिदीहरूलाई। अब बेलुका जिम त खै दाइहरू आयो भने चाहिँ जानुपर्छ, म त एक्लै नै गइदिन्छु अलिकति ब्यागहरू हानेर निस्किने। धेरै ग्याप भइसक्यो त्यो मुस्ताङबाट आएपछि त राम्रोसित ट्रेनिङ गरे छैन, हल्का इन्जुरिस त्यो स्कुटीले ठोकेकै इन्जुरिस अहिले नै अलिअलि दुखिरहेको क्या। रिह्याब गर्दै रहेको छ होइन बिस्तारै बिस्तारै। बिजोग नि टन्नै मान्छेलाई हुन्छ होला यार त्यो पेट्रोल सक्यो भने त। पहिलाभन्दा धेरै मान्छे त, पहिला त थोरै मान्छे हुँदा नि त्यो पेट्रोल पम्पमा त लाइनै धुस्नो थियो क्या।
सबजना कुरिरहेको थियो, म चाहिँ यतिकै अब ल ल अब त के, अब के छ र, अब डोराएरै लगाउला भनेर निस्किन आँटेको थिएँ क्या। त्यो नक्सलको पेट्रोल पम्पबाट यहाँ थिएँ, त्यहाँसम्म डोराएर लगाएको थिएँ बाइक। अनि पछि त त्यहाँबाट दाइलाई, पुलिस दाइलाई माया लगाएर, पुलिस हो कि अब उहाँ आर्मी हो खोइ थाहा भएन, पुलिस हेड क्वार्टर चाहिँ हो नि त त्यहाँ, उहाँले भित्र लगेर हाल्नु लगाइदिरहेको क्या। माइकको चाहिँ केही न केही गर्नु पऱ्यो यार। माइक कि त विन्डमफ चाहिँ जसो तसो भएर नि घरमै बनाउनु पऱ्यो यार आफूले के जुगाड गरेर। असन बजार हेर्छु न कतिको चलपल छ त्यहाँ चाहिँ। अस्ति दसैँ सुरु हुनुभन्दा अगाडि त ढुस्नै जाम देखिरहेको थियो, हल्लिनै नसक्ने गरी। एक फन्का हानेर आइदिउँ के छ र। मोस्ट अलमोस्ट सब खोले। ए ब्रेक त केही काम गरेन, यति त होला अब घुमेर गइदिउँ। ब्रेक चाहिँ अलिक ठिक काम गरेर यसको। योपालि जानु त अब गएकै छ टन्ने मान्छे गाउँतिर होइन, तर नि धेरै नगएको कारण चाहिँ त्यही अस्तिको प्रोटेस्टै होला, जेनजी प्रोटेस्ट। मैले एउटा मिमिज नै हालेको थिएँ क्या, त्यो अब यहाँको भाटभटेनी पनि चलाएको थिएँ नि त, अनि त्यो रेकर्ड गरेर अब कहाँ गर्ने दसैँ तिहारको सपिङ गर्न हालेको थिएँ क्या। टन्नेले योपालि नमनाए हुन्न र भनेको थिएँ क्या। साँच्ची भन्नुपर्दा मैले कहिले मनाएकै छैन क्या दसैँ तिहार भने। नेभर। बच्चा बेला त्यो तिहार मना होला, त्यो यताउता देउसी खेलेर आफ्नै हजुरबा हजुरआमाकोमा। अदर देन that केही सेलिब्रेट गर्दिनँ हाम्रोमा त। सबजना इन्ट्रोभर्ट छ क्या मेरो फ्यामिलीमा त। त्यो ओल्ड एज स्कुटरको चाहिँ फेरि हर्न, साइड लाइट, बत्ती, ब्रेक लाइट सब बल्छ क्या। ए मैले लिने बेला चाहिँ यसको यहाँ घुमाउँदा हर्न बज्ने थियो, अहिले चाहिँ मिलाहा ठिक छ। अनि साइड लाइट चाहिँ बल्ने थिएन, साइड लाइट नै बल्ने बनायो, ढिका चेन्ज गरेर भित्रको के के हो। अनि अरू त के फेरि यार, अन्त त्यही मोबिल फेरि मोबिल नै सफाइ हेर्छ क्यारे। तर म कसम भने त्यो यहाँको भाटभटेनी पनि जलाउँछ जस्तो लागेको थिएन यार, जहिले गइरहने भाटभटेनी नि अहिले त अलिक मिस भइरहेछ क्या। नजिकै हुन्थ्यो, सामान किनेर ठिक्क हुन्थ्यो र अहिले त अब कहाँ कहाँ पुग्नुपर्छ। अरू भाटभटेनी नि फेरि त्यति ठिक लाग्दैन, त्यो राम्रै राम्रो त टाढै छ क्या। पेट्रोल त आज पाउँदैन दाजु, मलाई अस्ति दियो भने नि यतै हो क्या, पहिला 2 वर्ष भइसक्यो होला यहाँबाट छिराएर दिएको थिएँ क्या स्प्लेन्डरमा। त्यो म त्यो प्रोटेस्टमा निस्किएको बेला चाहिँ कति भित्रको त्यो सामानहरू निकालेर मात्रै जलाएर थिएँ। अब पछि कुन बेला उनीहरूले जलाउनु भ्याइसकेछ, रातभरि यस्तो पड्क्यो नि त्यो ग्यासहरू क्या, मान्छेहरू कहाँ कहाँ पार खान्छ यार। अलि उता रोक्यो हुन्छ नि त यार। ए हटाए गाडी कहाँ रोक्छ यार। खाली भएर सिक्नुलाई अलि ठिक पनि हो, अलि फेरि चलाउने मान्छेहरू फेरि उस्तै पाराले चलाउँछ क्या, आँखै चिम्लेर। मेरो अहिले जति चाहिँ बढाएर नि यो 40-50 धन्न धन्न छुइरह होला। त्यो टेस्ट हान्नुपर्ने यार, यसको टप स्पिड कति छ, राम्रै कुदिरहने। यहाँको उकालोहरूमै कसरी तान्छ ल, सिधै त्यही उकालो सुरु भएपछि मात्र तान्नु सुरु गर्छ। 3 2 1 गो। अलि बम्पी नै छ यो उकालो त यार, एज गुड एज न्यू तान्छ क्या। अनि अब भिडियो लङ इनफ भएको छ भने चाहिँ भिडियोको लागि यति नै होइन, कि त अब बेलुका जिममा भेटौँला, कि त भोलि कि त बेलुका भेटौँला। Tata, take care, good bye.